यो कथा नेपाल देशकी छोरी पुतलीको हो। बिहान पख घरको काम चाँडै सकाएर सदाझैँ पुतली आफ्नो विद्यालय जान्छिन्। विद्यालयमा कक्षा सुरु हुन केही समय बाँकी भएकोले विद्यार्थीहरू बाहिर चौरमा खेल्दै हुन्छन्। तर पुतलीको भने आज बिहानैदेखि पेट साह्रै दुखेकोले उनी कक्षा कोठामा गएर बस्छिन्। त्यतिकैमा घन्टी बज्छ र विद्यार्थीहरू आफ्ना कक्षाभित्र जान्छन्। तर केही केटाहरू भने आफ्नै खेलमा मग्न भुलिएका हुन्छन्।
के भो पुतली, तिमीलाई किन आज खेल्न आएनौ?
आया, कस्तो पेट दुखेको।
राख राख राख, छिटो चाँडो राख्न, बेल लागिसक्यो।
पर्खेन, म हानिहाल्छु नि।
अहिलेसम्म तिमीहरू गुच्चा खेलेर बसेको, तिमीहरूलाई कहिले भन्यो अहिलेसम्म खेल्नु भनेर? तिमीहरूलाई क्लासमा जानु पर्दैन? जाऊ क्लासमा, जाऊ छिटो। भनेको मान्दैनौ, जाऊ छिटो क्लासमा।
शिक्षकले केटाहरूलाई कक्षाभित्र लखेट्दै हुन्छिन्। त्यतिकैमा कक्षाबाट आवाज आउँछ।
म्याम, यता आउनुहोस् त। हजुर नानी।
आया, कस्तो पेट दुखेको।
ए नानी त महिनावारी पो भएकी रहेछन्।
आज पुतलीको महिनावारी सुरु भएको रहेछ।
पेट साह्रै दुखिरहेछ। ल है नानी, तिमीलाई म घरसम्मै पुर्याइदिन्छु।
अब पुतलीलाई गाह्रो भएको देखेर शिक्षकले उसलाई घरसम्म पुर्याउने निधो गर्नुहुन्छ। पुतलीको घरसम्म पुगेर शिक्षकले उसकी आमालाई घर बाहिरैबाट बोलाउनुहुन्छ।
घरमा को हुनुहुन्छ? बाहिर आउनुहोस् न। घरमा को हुनुहुन्छ?
को आया? को हो? ल, मेरी छोरीलाई के भयो त? छोरी पुतली, के भयो?
नआत्तिनुहोस् न आमा, हजुरकी छोरी महिनावारी भाछे, त्यसैले अलि छिटो घर ल्याइदिएको।
राम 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 राम, पहिल्यै भन्नु थियो त यो छ गएको भनेर।
आमा, हजुरले यस्तो के भन्नुभएको? महिनावारी हुनु भनेको त हामी नारीहरूलाई प्रकृतिले दिएको उपहार पो हो। हामी नारीहरूले नारीहरूको पीडा नबुझी कसले बुझ्छ र आमा?
शिक्षकले आमालाई सम्झाउने प्रयास त गर्नुहुन्छ, तर पुतलीकी आमाको अगाडि उनको केही लाग्दैन र शिक्षक विद्यालयतिर फर्किनुहुन्छ।
चेली, एकचोटि बाहिर कसले म अहिले आउनु।
यसो भन्दै पुतलीकी आमा भित्रबाट कपडा ल्याएर पुतलीलाई घर बाहिर भएको एउटा कोठामा लग्नुहुन्छ।
ए पुतली, यहाँ त हिँडेको कोठा मसँग।
ल, म मेरै कोठामा सुत्छु नि। कस्तो अँध्यारो कोठा छ, यस्तोमा कसरी सुत्ने?
के हुँदैन, अब थोकै दिनको त कुरा हो रे। अब यही सुत, भित्र लैजानु हुँदैन, देवता पितर रिसाउन छन्। भित्र लैगेपछि आज समाज पनि के के अब भन्न छ। 4-5 दिनको कुरा त हो, यहीँ सुत, के हुँदैन।
आमाले यसो भन्दै पुतलीलाई सम्झाउनुहुन्छ र घरभित्र अरू काम गर्न जानुहुन्छ। पुतली भने त्यो अँध्यारो कोठामा दुखेको पेट समात्दै त्यहीँ निदाउँछिन्। जुन आमाले 9 महिना कोखमा राखेर जन्माइन्, आज उनै आमाले छुन नहुने हुनु कस्तो कुप्रथा होला हाम्रो समाजको। अब साँझ पर्छ। आमा र बुबा भान्सा कोठामा पुतलीको कुरा गर्दै हुनुहुन्छ।
पुतलीकी इजा, तुइले चेलीलाई यसो क्याखी गरी?
छ भएकी चेली अझ भित्र लगेपछि समाज पनि के के भयो भन्न छ। अझ भित्र लगेले छ भएकी चेलीलाई भित्र लग्यो भन्ने हो। 4-5 दिनको कुरा त हो, हुन्थ्यो।
त्यति बेलै पुतलीको सानो भाइ पनि दिनभरि साथीहरूसँग खेलेर घर आइपुग्छ।
आमा, कस्तो भोक लागेको।
छोरा, ले खा।
आहा, आज त खिर पो पाकेको रहेछ। दिदी चाहिँ खोइ?
तेरो दिदी छ भएको छ, त्यसैले अर्को कोठा छ।
अनि यो सुक्खा रोटी चाहिँ कसको लागि?
तेरो दिदीकी लेखा।
दिदीलाई त खिर कस्तो मन पर्छ नि, दिदीलाई पनि बोलाउनु न।
त चुप लाग बर्खा।
सानो भाइले आमा बुबाले किन यसो गर्नुभएको बुझ्न सक्दैनन् र बुबाको हप्की सुनेर चुपचाप खाना खान लाग्छ।
पुतली, ए पुतली, ल छोरी खाना खा।
आमा, यो सुक्खा रोटी त कसरी खाने? कस्तो जिउ दुखेको थियो। दुध छैन र?
हाम्रो त दुध खाँदैनन् हेर चेली, हाम्रो गोरसले बिगड्दछ, दुध तनमा किडा पड्डा छन्, देवता पितर पनि रिसाउना छन्। के हुँदैन, 4-5 दिनको कुरा त हो रे, खा अब। अब त दुध दही तन दियाले पनि आज समाज पनि के के भयो भन्न छ, तेरो चेलीलाई दुध दियो यसले, अब गोरस तन बिगडेपछि अन्जै भन्न भयो कि।
त्यो रात पुतली त्यही सुक्खा रोटी खाएर आफ्नो भोक मेटाउने प्रयास गर्छिन्। अँध्यारो कोठामा डराउँदै भारी मन र थाकेको शरीर लिएर पुतली त्यहीँ निदाउँछिन्।
दोस्रो दिन बिहान हुन्छ। पुतलीको बुबा व्यापारको लागि बजार जानुहुन्छ। भाइ पनि चाँडै विद्यालय जान्छ।
ए पुतली, पुतली, ए पुतली, ल घाँस काट्न जा त।
कस्तो पेट दुखेको थियो, म त सक्दिनँ।
तेरा बा त पारे बजार गइग्या, भाइ स्कुल गइग्यो, अब घर कोही छैन, भैँसा पनि भोकाइरहिग्या, जा त घाँस काटेर आ त।
घाँस काट्न जाँदा तिर्खाएकी पुतली गाउँको धारामा पानी पिउन जाँदै गर्दा।
ल घाँस काट्दा काट्दै कस्तो तिर्खा लाग्यो, एकछिन पानी पिउनु पर्यो।
ए पक पक, कहाँ जान छ धारामा पानी खान? धारामा पानी खान जान्छ छुइ भयो नि तँ, सरासर घर जा।
कहाँदेखि जान्छ, ऊ बाटो घुमेर जा।
तेस्रो दिन बिहान छिमेकी माइला दाइ र भाउजूको कुरा।
बुढी, ए बुढी, कता छौ?
हजुर बुढो।
हेर न यो कपडा कति फोहोर भएको छ, आज धोइदिन सक्छौ भने धोइदेऊ न, म बजारतिर जान्छु।
म त महिनावारी पो भइछु, मेरो त के साह्रो पेट दुखेर म त उठ्नै नसक्ने भएकी छु। म त भोलिपल्ट धोइदिन्छु तिम्रो लुगा, आज त म सक्दैन हौ।
ए ल ठिक छ, आफ्नो कपडा म आफै धोइहाल्छु, बरु तिम्रो कपडा भए म धोइदिन्छु, ल्याऊ।
बुढो, तपाईँ बजार जान लाग्नु भएको? मलाई त के साह्रो दही खान मन लाग्छ हौ, तपाईँ ल्याइदिनु होला नि।
ए ल ल, हुन्छ हुन्छ, म तिम्रो लागि ल्याइदिन्छु, तिमी आराम गर न।
यसो भन्दै माइला दाइ बजारतिर जानुहुन्छ। बजार जाँदै गर्दा बाटोमा पुतली र पुतलीकी साथीहरूलाई भेट्नुहुन्छ।
ए नानीहरू, घाँस काट्न जान लाग्छौ?
अङ्कल, घाँस काट्न जान लागेको।
ए ल जाऊ जाऊ।
ल साथी, उ त्यहाँ हेर न, अम्बा पाकेको रहेछ, एकैछिन खान जाउँ न।
जाउँ न त।
जाउँ न त, जाउँ।
ल ल।
ए त्यो पुतली होइन?
हो, त्यो पुतली त हो।
ए अलि छिनी कहाँ अम्बा खान चाहिँ? छुई भएका मान्छेले अम्बा खानन् भन्ने थाहा छ नि तँलाई? हात छाड त, छुई भएका मान्छेको हात केलाई समय हो, हात छाड।
अम्बाको रुख सुकन्छ, अम्बामा किरा पडन्छ, ततिले तेरी इजा बुवाले सिकाइन्। तिमीहरू घर जाऊ।
तँ पनि घर जा, तेरो इजासँग कुरा गर्नु पर्यो आज।
छिमेकीहरू रिसाएर सबै कुरा आमालाई लगाइदिन्छन्।
ए पुतली कि इजा, तेरो चेलीलाई कहाँ गाउँ गाउँ डुलाउँछ? अम्बाका रुखमा अम्बा खान नाथी, तेरो चेलीलाई केही संस्कार सिकाएको छैन होइन?
ऊ दिन तेरो चेली धारामले जान्ना थिए।
तेरो चेलीलाई संस्कार सिकाए हम त लागि आफ्नो बाटा।
आमा रिसाउनुहुन्छ। त्यति बेलै पुतली पनि घाँस काटेर घर आइपुग्छिन्। त्यतिखेरै भाइ पनि आउँछ।
दिदी आउनुभयो, हिँड न छतमा खेल्न जाउँ।
ए पक पक, कहाँ जान्न छौ? तँ भित्र जा, दिनभरि घुम्या छ, भित्र जा खुरकुर। तँ कहाँ गएको थिएँ? तँलाई मैले घाँस काट्न हेर्न पठाएँ, गाउँ डुल्न पठाएँ कि घाँस काट्न पठाएँ? समाज आएबाट तेरी चेली उसी, तेरी चेली उसी, सबका टोकाइ मैले खानु पर्यो। तेरा लाग्दा अलि छिनी तँलाई जति भनाले लाग्दैन नि मुखले, कहीँ नगए घाँस काट्नु गएर सिधा घर आन छाडेर जहाँ ता धारा जान्छी, अम्बा रुख जान्छी, लाज लाग्दैन तँलाई जहाँ ता जानु? तेरी त म
नाइ आमा, आया।
अरे आमा, यो हजुरले के गर्नु भएको?
छ भएकी चेली अम्बा रुख लाग्दैछ, धारा लाग्दैछ, जहाँ ता लाग्दैछ, समाजको टोकाइ मैले खानु पर्छ, यसले त नाक कटाइदियो।
आफ्नो छोरीलाई यस्तो गर्नुहुन्छ? महिनावारी भएको बेला त छोरीलाई पोसिलो खाना राम्रो कोठामा सुताउँछन्, यस्तो गर्नुहुन्छ हजुरले? यस्तो गरेमा 3 महिना कैद र 3000 रुपियाँ जरिमाना हुन्छ, थाहा छ छैन हजुरलाई? यो त गैर कानुनी हो। यस्तो गरेमा हामी पक्राउ गर्न बाध्य हुन्छ है।
तमै जाणन्छ सब हाम्रा पहिलेका चलन सबै बेचेर खाइहाल्या, अब भन्छ सब भइहालाई के गरे अपराध हो, सजाय लागल तमैलाई आउँछ सब।
यति सम्झाउँदै माइला दाइ र प्रहरीहरू पनि त्यहाँबाट फर्किन्छन् र पुतली रुँदै आफ्नो कोठातिर जान्छिन् र रुँदै सुत्छिन्।
रहेछ।
पुतलीलाई सर्पले टोकेको रहेछ। आमा आमा,